त्यहाँ पनि अर्को शिकार भयो ल। बहिनी कहाँ लडेको रे? दुखो?
दुखिरहने खुट्टा।
दुखो?
दुखिरहने खुट्टा।
अहै सेतो माटो, अहै चिप्लो बाटो, अहै लड्दैमा पड्दै, अहै गाएको गाएको। यति भनिसकेपछि यहाँहरू सबैजनाले रिलेट गरिसक्नुभयो। यति बेला जापानमा विन्टरको माहौल छ। विन्टर सिजनमा धेरै स्थानमा हिउँ परिरहेको छ र हिउँ परिसकेपछि साइकलमा स्कुल जान अत्यन्त कठिन भइरहेको छ। साइकलमा स्कुल जाँदा चिप्लिने सम्भावना धेरै हुन्छ र तपाईँहरूले मेरो भ्लगमा पनि देखिसक्नुभयो होला, मेरै अगाडि धेरै मान्छेहरू चाहिँ चिप्लेर लडिसकेका छन्। सेन्दाईमा मात्र नभएर जापानका विभिन्न स्थानमा यस्तै नियति भोग्नु परेको होला यहाँहरूले, कि कसो? जो सुरु सुरुमा चाहिँ हिउँ देख्दाखेरि रमाइलो लाग्छ होइन, अझै पनि यसो पर परसम्म हेर्दा सेतो होइन, अनि बाटो पनि सेतो, रुख पनि सेतो, घर पनि सेतो देख्दा रमाइलो त रमाइलो हुन्छ। तर सधैँ त्यस्तै अवस्था आयो भने चाहिँ यातायात अवरोध हुने, हिँड्नुलाई अप्ठ्यारो हुने, साइकल कुदाउन अप्ठ्यारो हुने, त्यसपछि काममा अप्ठ्यारो हुने होइन, अनेक अप्ठ्यारो झेल्नुपर्ने रहेछ। र अहिलेसम्म त त्यति ठुलो हिउँ परेको छैन सेन्दाईमा, यद्यपि समस्या भने निम्तिरहेका छन्। र सबैभन्दा ठुलो समस्या चाहिँ यहाँ हामी साइकलमा 15 मिनटमा स्कुल पुग्छौँ भने हिउँ परेको बेला हिँड्दै जानुपर्ने हुन्छ। आधी घन्टादेखि 40 मिनट समय खेर जान्छ।